सम्पूर्ण कृषिप्रेमी मित्रहरूमा नमस्कार। म नेपाली कृषक उसमान वाईबा, हेटौँडा 19 नेवारपानी मकवानपुरबाट विभिन्न किसिमको कृषिको भिडियोहरू निर्माण गर्ने क्रममा चाहिँ आज नेपाल बाख्रा पालन व्यवसाय महासङ्घका केन्द्रीय अध्यक्ष प्रेमसागर पौडेल सरसँग थोरै छोटो गफ गरौँ भनेर चाहिँ तपाईँहरूसँग हामी जोडिया छौँ। अहिले हाम्रो यो छोटो भेटघाटको लागि चाहिँ सरलाई स्वागत छ भिडियोमा।
हस्, धन्यवाद।
सरलाई समग्रमा हजुरबाट पनि थोरै हजुरको परिचय पाउन सकौँ।
नमस्कार, म प्रेम सागर पौडेल, म नेपाल व्यावसायिक बाख्रा पालक महासङ्घको अहिले केन्द्रीय अध्यक्ष। म रूपन्देही जिल्लामा चाहिँ बाख्रा पालन गर्छु। रूपन्देही जिल्लाको सैनामैना नगरपालिका वडा नम्बर 4 मा मेरो फर्म छ।
हजुर
सैनामैना सामुदायिक बाख्रा पालन तथा नस्ल सुधार केन्द्र भन्छौँ हामीले त्यसलाई।
हजुर।
र विगत चाहिँ करिब 12 वर्षदेखि अब हामी बाख्राको सङ्गतमा बिताइराखेका छौँ।
ए अनि तपाईँको थोरै पछाडि हामी पृष्ठभूमिमा थोरै जोड्न सकिन्छ भने थोरै जोडिदिनु सर।
अब मुख्यतः म यो काममा आउनुभन्दा पहिला अब अन्य लेखन पत्रकारिताको ब्याकग्राउन्डमा मैले त्यो काम गरिराखेको थिएँ।
हजुर।
त्यो समयमा पनि हामीले कृषिलाई, किनभने मुख्यतः यो देशको आत्मनिर्भरता सबैभन्दा ठुलो कुरा हो। देशको स्वतन्त्रता स्वाधीनता भनेको खाने लाउने होइन, हाम्रा आधारभूत आवश्यकता हामीले आफ्नै देशभित्रबाट पुरा गर्न सकेनौँ भने हाम्रो देशको स्वतन्त्रता स्वाधीनता जोगिँदैन। त्यसैले चाहिँ यसको पक्षमा काम गर्नुपर्छ भन्ने विषयमा हामीले जोड गरेका थियौँ होइन, स्वतन्त्र लेखनको समयमा होस् अथवा पत्रकारिताको समयमा होस्। तर त्यो बेला धेरै फिडब्याक मान्छेहरूको कस्तो पाइयो भने यो कुरा गर्न जस्तो सजिलो छ काम गर्नलाई, काम गर्न सम्भव भएको भएदेखि मान्छेहरू किन यस्तो गर्थे र भन्ने चाहिँ धेरैको प्रतिक्रियाहरू थियो। र हामीले बाहिरबाट हेर्ने कुरा र काम गर्ने बेलामा चाहिँ आउने अन्तर खासमा के रहेछ त भनेर हामी काममै जोडिएको हो। र उहाँहरूको भनाइमा धेरै सत्यता पनि लाग्यो कि हामीले बाहिरबाट तिमी यसो गर, तिमी यसो गर भनेर भन्नु र त्यो कामभित्र पसिसकेपछि, डुबेपछि र त्यसले दिएका चाहिँ विभिन्न किसिमका अनुभवहरू कतिपय आफ्नो व्यवस्थापनको क्षमताभित्र हुन्छन् र कतिपय आफ्नो क्षमताभन्दा बाहिरका कुरा हुन्छन्। जब किसानहरू आफ्नो क्षमताभन्दा बाहिरका कुराबाट पीडित हुन थाल्छन् त्यसपछि उनीहरूको व्यवसायको स्थायित्व, विकास र भविष्य खतरामा पर्छ। अहिले नेपालको अवस्था पनि त्यस्तै छ र हामी पनि त्यही हिसाबले चाहिँ पीडित भइराखेका छौँ। मेरो विचारमा किसानहरू खेतबारीमा, गोठमा, खोरमा पुग्ने उत्साह आउनु, आँट गर्नु सबभन्दा ठुलो कुरा हो। तर त्यो काममा गइसकेको मान्छेलाई चाहिँ त्यसमा जोगाउनका लागि, टिकाउनका लागि, बचाउनका लागि आम उपभोक्तादेखि राज्य सत्ता सबैले सकारात्मक हिसाबले चाहिँ हेर्नुपर्छ। उनीहरूले सामाजिक सम्मान पाउनुपर्छ, उनीहरूलाई अप्ठ्यारो परेको बेलामा भर पाउनुपर्छ र सहज ढङ्गले काम गर्ने वातावरण बन्नुपर्छ भन्ने मलाई लाग्छ। सामान्यतः हामी अब आफ्ना प्रयत्न जारी राखेका छौँ, तर हाम्रा प्रयत्नले मात्रै सफलतालाई निरन्तरता दिन चाहिँ अप्ठ्यारो छ।
भनेपछि अब म थोरै हाम्रो महासङ्घको विषयमा थोरै कुरा कोट्याउन चाहन्छु होइन। हुन चाहिँ कतिपय मान्छेले महासङ्घ छ भन्ने पनि कतिपयले जानकारी नहुन सक्ला, अथवा थाहा भएको थोरै हाम्रो यो भिडियो मार्फत जानकारी भएको साथीहरूको लागि चाहिँ अहिलेसम्म तपाईँको कार्य अवधिमा चाहिँ तपाईँलाई महासङ्घ मार्फतबाट काम गर्नलाई अप्ठ्यारो भएको होइन, राज्यको लेभलमा त अब डाइरेक्ट तपाईँ जुत्न त सिधै तपाईँ पुग्नुपर्ने हुन्छ, अप्ठ्यारो भएको र अहिलेसम्म तपाईँले चाहिँ अब तपाईँको कार्य अवधिमा भएका केही कुराहरू छोटकरीमा।
मुख्यतः यस्तो छ, महासङ्घ भनेको किसानहरूका समस्यालाई सङ्गठित ढङ्गले प्रस्तुत गर्ने एउटा फोरम हो।
हजुर
यो 2071 सालबाट स्थापना भएर आएको हो र यसका प्रारम्भिक कुराहरू अब एउटा संस्था बन्नु पर्यो, त्यसका जिल्ला, प्रदेश होइन, पालिका, वडासम्म चाहिँ यसका सञ्जालहरू विकास हुनु पर्यो। साङ्गठनिक ढङ्गले किसानलाई अधिकभन्दा अधिक हामीले सङ्गठित गरेर अनि उनीहरूका समस्यालाई संस्थागत गरेरै चाहिँ हामीले चाहिँ सम्बन्धित ठाउँमा पुर्याउने हो।
हामी पहिलो आम किसानलाई सङ्गठित गर्ने मामलामा चाहिँ केही न केही सफल भएका छौँ। धेरै जिल्लाका चाहिँ अब सामान्य हिसाबले व्यावसायिक फर्म, समूह, सहकारी गर्दाखेरि 23,000 भन्दा बढी किसानहरू चाहिँ बाख्रा पालन सङ्घको चाहिँ एउटा छातामा चाहिँ जोडिनु भएको छ। यो भनेको एक हिसाबले चाहिँ हाम्रो साङ्गठनिक सफलता हो र हामीले किसानका समस्यालाई चाहिँ व्यवस्थित ढङ्गले, हामी अब सरकारले परिभाषित गरेका विज्ञ त होइनौँ, तर पनि व्यवहारको आधारमा चाहिँ हामीले त्यति कमजोर आफूलाई ठान्दैनौँ, किनभने हामी एउटा विषयमा 12 वर्षसम्म 24 घन्टा जुन अभ्यास गरेका छौँ, यो अभ्यास भनेको 2-4 वर्षको चाहिँ शैक्षिक चाहिँ पढाइभन्दा अवश्य पनि यो चाहिँ बढी प्रभावकारी छ र यसले हामीलाई धेरै कुरा सिकाएको छ।
हजुर हजुर,
र हामीले राज्य सत्तालाई चाहिँ बाख्रा पालनको सन्दर्भमा ठोस नीतिहरू बनाउन, कार्यक्रम बनाउन, समस्यालाई पहिचान गर्न सहयोग पुर्याएका छौँ। हामी भनेका छौँ यो कारणले यो समस्या आएको छ, यसको समाधान यसरी गर्न सकिन्छ। तर राज्य सत्ता चाहिँ हाम्रा कुरा सुनेर पनि बुझ पचाइरहेको छ र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने इच्छा शक्ति राज्य सत्तामा चाहिँ त्यति देखिएको छैन।
कम गरेको।
यो उनीहरूको चाहिँ अब के के कारणले उनीहरू यो बाध्यतामा परेका छन् त्यो उनीहरू जानुन्, तर चाहिँ यो अवस्था निरन्तर रह्यो भने यसले चाहिँ राष्ट्रमाथि ठुलो घात हुन्छ। र जब हामी आफ्नो आत्मनिर्भरता, आफ्ना सम्भावना यी सबै कुरा समाप्त गरेर अनि त्यसपछि एउटा पेट भर्नका लागि पनि सिमाना पारी चाहिँ भर पर्नुपर्ने, दुई पैसा कमाउनका लागि पनि धेरै टाढाका मुलुकहरूमा गएर चाहिँ अब 3D visa भन्छ होइन, डेन्जर, डिफिकल्ट र डर्टी काममा चाहिँ नेपाली चाहिँ मर्नुपर्ने यो अवस्था चाहिँ अझ विकराल भएर जान सक्छ। त्यसैले चाहिँ हामीले जे कुरा उठाएका छौँ एकदम तथ्यपरक कुरा उठाएका छौँ, सम्बन्धित ठाउँमा पुर्याएका छौँ, मन्त्री कहाँ पुर्याएका छौँ, मन्त्रालयमा लगेका छौँ, त्यस किसिमका समिति गठन गर्नका लागि दबाब दिएका छौँ, समितिमा पनि हामीले यो विषय राखेका छौँ र हाम्रो कामसित सम्बन्धित अनुसन्धान केन्द्रहरू भए र सरकारका अब तिनै तहका सरकार र यिनका चाहिँ मातहतका चाहिँ निकायहरूमा हामीले प्रष्टसँग लिखित, मौखिक सबै ढङ्गले चाहिँ किसानका समस्या पहिचान गरेर समाधानको लागि चाहिँ अब दबाब चाहिँ दिएका छौँ। हाम्रो दबाबले नभेट्न सक्ने कुरा अब छुट्टै कुरा हो, किनभनेदेखि अब दबाब कसले कसले बुझ्छ भन्ने कुरा हो। तर किसानको यस किसिमको आग्रह, अपेक्षा र प्रष्टतालाई चाहिँ कमजोरी ठानियो भनेदेखि यो राष्ट्रमाथि घात हुन्छ। यस्तो काम चाहिँ अहिलेसम्म भए पनि अब छिटैभन्दा छिटै यसलाई करेक्सन गरून् र किसान र कृषिको पक्षमा चाहिँ राष्ट्र चाहिँ एउटा अभियानका साथ अगाडि बढोस्, निष्ठापूर्वक लागोस् भन्ने हाम्रो अपेक्षा छ।
सँगसँगै हामीलाई हेरिरहनु भएको दर्शकहरूको लागि चाहिँ यो बाख्रा पालनको क्षेत्रमा अब कृषिमा भन्दा नि हामी चाहिँ सबैभन्दा बढी बाख्रा पालनमा जोड भएको कारणले गर्दा बाख्रा पालन क्षेत्रमा जुन नयाँ युवाहरू आउँदै हुनुहुन्छ, जुन भइरहेकै युवाहरूलाई पनि कसरी हामी सेटलमेन्ट गर्ने, यसको विषयमा चाहिँ थोरै चुनौती प्लस अब समाधानको केही उपायहरू हजुरबाट केही छ भने थोरै प्रस्ताइदिनु होला।
यस्तो छ, म कृषिमा चाहिँ केही काम गरौँ भनेर जुन बेला सोचेँ त्यो बेला मैले सकेसम्म राम्रै अध्ययन गरेको हो। कृषिमा के काम गर्ने होला भन्ने विषयमा हामीले हेऱ्यौँ। खाद्य बालीको सम्भावना के हुन्छ, दाल तरकारीको सम्भावना के हुन्छ, दुधमा के हुन्छ, अब अन्डा र चाहिँ कुखुरामा कस्तो हुन्छ, बाख्रामा कस्तो हुन्छ, यसका हामीले चाहिँ सम्भावना हेरेका थियौँ। र त्यो हेर्ने बेलामा चाहिँ हामीलाई के अनुभूति भयो भने नेपालको जस्तो अव्यवस्था भएको ठाउँमा चाहिँ बाख्रा पालन चाहिँ नेपालको कृषि र पशुपन्छी पालनमा चाहिँ सबभन्दा ठुलो सम्भावना भएको चाहिँ क्षेत्र हो। किन यस्तो हो भनेदेखि बाख्रा तराईमा पनि पाल्न सकिन्छ र हिमालमा पनि पाल्न सकिन्छ। ठाउँ अनुसारका जात फरक भए पनि सबभन्दा अग्लो ठाउँमा पालिने जनावर भनेको पनि बाख्रा हो। भेडा च्याङ्राहरू छन् त्यहाँ र तराईको ठाउँमा पनि बाख्रा पालन गर्न सकिन्छ।
बाख्रा चरनमा गएर पनि बाँचेर आउन सक्छ। जस्तो गाई भैँसी हामीले चाहिँ जुनसुकै चरनमा लान सक्दैनौँ भने बाख्रा पहाडमा, वन जङ्गलमा जस्तो ठाउँमा चरनमा लगेर पनि हामीले चाहिँ उनीहरूलाई पाल्न सक्छौँ। र उनीहरूको उत्पादन गरिसकेपछि बजारीकरणसम्मका लागि पनि अरू वस्तुको भन्दा चाहिँ बाख्राको चाहिँ सम्भावना अलि सहज र राम्रो छ। जस्तो तरकारी जस्तो गरेर आजको भोलि बिग्रिहाल्ने कुरा चाहिँ बाख्रा हुँदैन, स्टोर गर्ने समस्या हुँदैन, उत्पादन गर्यो गर्यो बजारमा लैजाने बेला भाउ नआउने कुरा हुँदैन। बाख्राको मूल्य अब नेपाली किसानले नपाएको भए पनि मासुको बजार भनेको चाहिँ स्थिर मूल्य भएको चाहिँ ठाउँ हो। सुनको भाउ तलमाथि भएको होला बरु बाख्राको मासुको भाउ तल भएको छैन। किसानले चाहिँ जोखेर आफ्नो मूल्यमा चाहिँ बेच्न नपाएको, किसान लुटिएको कुरा आफ्नो ठाउँमा छ, तर चाहिँ त्यो कमोडिटीको हिसाबले यो चाहिँ बजारमा सबैभन्दा बलियो वस्तु हो। यसलाई बजार पुर्याउन यदि हामी जहाँ जान सक्छौँ त्यो ठाउँमा बाख्रा हिँडेर पनि जान सक्छ, कुनै ट्रान्सपोर्टेसनको साधन प्रयोग गरेर पनि लैजान सकिन्छ। र उपभोग गर्ने क्षमता पैसा खल्तिया नभयो भने छुट्टो कुरा हो, नत्र किन्न सक्ने क्रय शक्ति मान्छेमा भयो भने बाख्राको मासु नखाने भन्ने कुरा चाहिँ त्यति पाइँदैन। यो आम रूपमा सबभन्दा धेरै संसारव्यापी रूपमा चाहिँ सबै जाति धर्म होइन क्षेत्र जुनसुकै मान्छेले पनि प्रयोग गर्ने। त्यसले गर्दाखेरि चाहिँ यसको सम्भावना चाहिँ यी कारणले व्यवस्थित बजार प्रणाली नभएको ठाउँमा किसानले पहाडमा उत्पादन गरेर पनि, तराईमा गरेर पनि, लामो समय होइन राख्नु परे पनि, लैजानु परे पनि र बजारमा जाने बेलामा आज मूल्य आएन भन्ने अवस्था नहुने भएको हुँदाखेरि हामीले यसलाई चाहिँ बढी सम्भावनाको क्षेत्र हेरेको हो। र भोलि बिहान नेपालमा हामीले चाहिँ यहाँको हावापानीमा स्वस्थ बाख्रा उत्पादन गर्न सक्यौँ भने यसलाई विदेशमा बेचेर पनि हामीले सबैभन्दा धेरै मुद्रा ल्याउन सक्छौँ। एक ट्रक चाहिँ अरू वस्तु पठाउँदाखेरि हामीले ल्याउने मुद्रा र एक ट्रक बाख्राको मासु पठाउँदाखेरि हामीले ल्याउने मुद्रामा पनि ठुलो अन्तर हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ संसारमा चाहिँ उच्च मूल्य भएको वस्तु पर्छ र यसको बजार को समस्या हाम्रो देशमा पनि छैन र बाहिर पनि यसको बजारको समस्या आउने अवस्था पनि छैन। जम्मा जम्मी हामी त्यस किसिमको गुणस्तर उत्पादन गरेर त्यसमा चाहिँ उनीहरूलाई विश्वस्त बनाएर चाहिँ बजारीकरण गर्न सक्यो भनेदेखि बाख्राको सम्भावना राम्रो छ। त्यसले गर्दाखेरि अब जग्गा जमिन भए पनि नभए पनि जुनसुकै जातिको क्षेत्रको भूगोलको मान्छेलाई अहिले पनि नेपालमा पहाडदेखि दुर्गम ठाउँदेखि दलितदेखि जनजातिदेखि अनेक प्रकारका मान्छेको जीविकाको सहारा भनेको चाहिँ बाख्रा नै हो। त्यसैले गर्दाखेरि हामीले चाहिँ तुलनात्मक रूपले बाख्रा पालनमा बढी सम्भावना देखेका छौँ। हामीले दुःख पाएका छौँ यो सिस्टम नभएर, जवाफदेहिता नभएर होइन।
हजुर,
यसमध्ये सबभन्दा ठुलो समस्या भनेको स्वास्थ्यको समस्या हो, किनभने दक्ष प्राविधिकहरू छैन, डाक्टरहरू छैन, ल्याबहरू छैन, पर्याप्त जनशक्ति छैन, गुणस्तरीय औषधि छैन र हामी चाहिँ अब त्यो क्षेत्र पढेर आएको एकाडेमिक र त्यो होइन त्यो काम गर्न पाउने लाइसेन्स भएको मान्छे पनि हामी होइन।
एकदम।
त्यसले गर्दा यो कामको लागि हामी अरूमाथि भर पर्नुपर्छ। तर सबभन्दा ठुलो समस्या यही क्षेत्रको सेवा र वस्तुको गुणस्तर नहुने बेलामा चाहिँ अहिले किसानलाई समस्या परेको हो। यदि बाख्राको चाहिँ मृत्यु दरलाई चाहिँ नियन्त्रण गर्न सक्ने र जन्मेका बाख्रालाई स्वस्थ ढङ्गले हुर्काउने अवस्था हुने हो भने कोही पनि किसान बाख्रा पालेर चाहिँ पछुताउनु पर्ने, नोक्सानीमा जानुपर्ने अवस्था चाहिँ हुँदैन।
सँगसँगै हामी अहिले चाहिँ बाख्राको अपडेटको लागि चाहिँ हामीले चाहिँ एप्लिकेसनलाई चाहिँ मोबाइल एप्लिकेसन चाहिँ डेभलप गर्नु भएको छ भन्नुभएको छ। यसलाई चाहिँ हामीले यो एप्लिकेसनमा जोड्नुको लागि यो हामी जतिजना चाहिँ अहिले बाख्रा पाल्ने साथीहरू हामीलाई जतिजना हेरिरहनु भएको छ उहाँहरू जोड्न खोज्नुभयो भने उहाँहरूको लागि हामी कस्तो तरिकाले जोड्न सकिन्छ त्यसलाई पनि थोरै प्रश्न दिनु।
यो कस्तो भने बाख्रा पालनको काम चाहिँ धेरै दुर्गम ठाउँमा हुने, उनीहरूको सूचना ठिक ढङ्गले चाहिँ सम्बन्धित ठाउँमा नपुग्ने भएको हुँदाखेरि हामीले एउटा मोबाइल एप्लिकेसनको विकास गरेको हो।
हजुर
यसले मुख्यतः के काम गर्छ भने अहिले हाम्रा सदस्यहरू जो आउनुभएछ हामी उहाँहरूलाई चाहिँ रजिस्ट्रेसन गर्छौँ।
हजुर
उहाँहरूको चाहिँ सदस्यता लिने बेलामा आएको फारमको आधारमा उहाँहरूलाई त्यो हामी डाटा इन्ट्री गरिराखेका छौँ र उहाँहरूलाई हामीले त्यो डाटा इन्ट्री भइसकेपछि एउटा पासवर्ड दिन्छौँ र उहाँहरूले आफ्नो फर्मका चाहिँ सबै समस्याहरू चाहिँ अवस्थाको बारेमा आफैले चाहिँ मोबाइल एप्समा चाहिँ सूचना राख्नुहुन्छ।
हजुर
त्यसलाई चाहिँ केही हेर्नुपर्ने कुरा भयो भने यसको चाहिँ होस्ट गर्ने ठाउँबाट त्यसको सामान्य कुरा कन्ट्रोल हुन्छ र त्यहाँ मानौँ एकजना किसानलाई अहिले बाख्रामा चाहिँ समस्या आयो भनेदेखि उहाँले त्यो सूचना दिँदा बित्तिकै तीन ठाउँमा चाहिँ एउटा चाहिँ जवाबदेही हुने अफिसमा, एउटा चाहिँ महासङ्घमा र एउटा उहाँको नजिकमा चाहिँ सेवा दिन बसेको ठाउँमा चाहिँ त्यसको चाहिँ सङ्केत जान्छ, घन्टी जान्छ र उहाँको समस्या समाधान नहुने बेलासम्म हाम्रो एप्लिकेसनमा उहाँको चाहिँ रातो बत्ती बलिराखेको हुन्छ।
हजुर
उहाँले सेवा सुविधा पाउनु भएर त्यो समस्या हट्यो भनेदेखि त्यो ठाउँमा हरियो बत्ती बल्छ। यसले चाहिँ के गर्छ भने किसानको हातमा मोबाइल भएर पनि उसले चाहिँ जुन ठाउँमा पहुँच भएको छैन त्यो ठाउँको सूचना हामीले सेयर गर्न सक्ने भयौँ। यदि त्यो सूचना पाएर पनि उहाँले सेवा पाउनु भएन भने त्यो कुरा हामीले थाहा पाउने भयौँ र महासङ्घले भन्ने भयो कि फलानु किसानकोमा यो समस्या छ, तपाईँहरूले किन समाधान गर्नु भएन, तुरुन्त गएर गर्नुहोस् भनेर पनि हामीले आग्रह गर्न सक्ने भयौँ। र अर्को छुट्टै चाहिँ हाम्रो एउटा सपोर्टिङमा विज्ञहरूको चाहिँ एउटा युनिट पनि छ हाम्रो एप्लिकेसनमा। यदि चाहिँ त्यो ठाउँमा बसेको सरकारी सेवा सुविधा दिने निकायले चाहिँ दिएन भने हामीले चाहिँ हाम्रो युनिटबाट पनि के गर्न सकिन्छ त्यस किसिमको चाहिँ परामर्शको कुरा पनि गर्छौँ। अर्को कुरा यसले चाहिँ हाम्रो फार्महरूको पारदर्शिता ल्याइदिन्छ। हामीले चाहिँ कस्तो बाख्रा पालेका छौँ, त्यसबाट कहिले बच्चा जन्मेको छ, बच्चाको अवस्था के छ, होइन, उसको ग्रोथ कतिको भइराखेको छ, यो सबै कुरा चाहिँ अब एप्लिकेसनमा आएपछि पारदर्शी हुन्छ। भोलि बिहान चाहिँ मान्छेले यसको गुणस्तर शुद्धता ढाँटेर फरक विवरण दिएर चाहिँ किसानले बाख्रा बेच्ने समस्याबाट यो समस्या आउँदैन र किसानहरू ठगिनबाट जोगिनुहुन्छ। र कसैकोमा उत्पादन छ भने पनि त्यसको रेकर्ड त्यहाँ आउँछ। आज बाख्रा कसले खोजिराखेको छ, कुन ठाउँमा कतिवटा खसी बोका बेच्न योग्य छन्, यो सबै विवरण चाहिँ त्यहाँ एपमा देखाउने हुँदाखेरि हामीले त्यही अनुसार चाहिँ बायरलाई, त्यो खरिद गर्ने मान्छेलाई हामीले चाहिँ यो हेर र यो यो ठाउँमा वस्तु छ यहाँबाट उठाऊ भनेर चाहिँ उहाँहरूको वस्तुको बजारीकरण गरिदिन पनि सहज हुन्छ। अहिले चाहिँ हामी सामान्यतया यसलाई अझ व्यवस्थित गरेर चाहिँ लैजान त बाँकी छ, त्यही पनि प्रारम्भिक अवस्थामा किसान कहाँ भएको समस्या तुरुन्तै थाहा होस्, किसान कहाँ त्यसको समाधान चाहिँ कुन ठाउँबाट चाहिँ छिटो गर्न सकिन्छ र यो सूचनामा चाहिँ हामी सम्बन्धित मन्त्रालयहरूलाई पनि जोडेका छौँ र उनीहरू पनि अपडेट भएर त्यहाँको आएको सूचनालाई चाहिँ हामी मन्त्रालयमै गएर सरकारी अफिसमा गएरै लिखित निवेदन चढाए अनुसारको जानकारी मानेर उनीहरूले त्यो सेवा चाहिँ तुरुन्त दिने व्यवस्था चाहिँ मिलाउनुपर्छ।
त्यसको समाधान कसरी हुन्छ होला?
र किसानहरूलाई हामीले चाहिँ जो जसको डाटा इन्ट्री भइसकेको छ उहाँहरूलाई प्राथमिक डाटा हामी इन्ट्री गरिदिन्छौँ, पासवर्ड दिन्छौँ र उहाँहरूले चाहिँ आफ्नो डाटा आफै अपडेट गर्दै जानुहुन्छ।
ल, अब विशेष गरी प्रेमसागर सरलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। र अहिले लास्टमा अन्तिममा तपाईँबाट यो चाहिँ हामी भिडियोमा थोरै कैद गर्नुपर्ने मैले छुट्टै छु भन्ने केही छ भने थोरै राखिदिनु होला सर।
होइन, ठिकै छ। अब यस्तो मुख्य कुरा के हो भने कृषिलाई चाहिँ हामीले कृषि पशुपन्छी पालनको कामलाई चाहिँ धेरै नाफाको विषय हामीले अहिले नसोचौँ होइन।
हजुर,
तर पनि यो के हो भने आधारभूत कुरा हो। संसारमा सबै कुरा भए पनि हुन्छ, नभए पनि हुन्छ, तर जीवन बाँच्नका लागि नखाइकन हुँदै हुँदैन। र यो खानेकुरा बनाउने चाहिँ किसानहरू हुन्।
एकदम।
आमाले बच्चा जन्माउन सक्नुहुन्छ, आमाले बच्चा जन्माउने बेलामा आमाको छातीबाट दुध नआउन सक्छ, तर त्यसरी जन्माएको बच्चा उहाँले छातीबाट दुध आएन भने त बचाउन सक्नुहुन्न। त्यस्तो बेलामा पनि त्यो बच्चालाई जोगाउने, आफ्नो सन्तानलाई जोगाइदिने काम चाहिँ हामी जस्तै बाख्राको दुध दुहुने, गाई भैँसीको दुध दुहुने किसानले गर्छ। त्यसैले गर्दाखेरि जीवनमा हामीले डाक्टर, इन्जिनियर जसलाई ठुला मान्छे मानेका छौँ, ती ठुला मान्छे पनि चाहिँ हामीले उब्जाइदिएको खानेकुरा खान पाएर चाहिँ उनीहरू बाँचेर चाहिँ त्यतिको सेवा गर्न सक्ने भएका हुन्। हामीले हाम्रो नजरमा कसैलाई ठुलो र सानो देख्दैनौँ। हामी चाहिँ एक हिसाबले भन्ने हो भने अब कथाको भगवान्सित त मेरो भेट भएको छैन, तर चाहिँ प्रकृतिमा यो प्रकृतिको रक्षा गर्ने, धरतीको रक्षा गर्ने, यहाँका मानवको रक्षा गर्ने, यहाँको सारा सृष्टिलाई चाहिँ सम्हालेर, जोगाएर, बचाएर राखिदिने काम चाहिँ नेपाली किसानले गरेको हो। त्यसैले कृषिलाई मैले कम्प्यारेटिभली, तुलनात्मक रूपले सबैभन्दा ठुलो काम मान्छु र किसानलाई महान मान्छु। र हामी भन्छौँ महान किसान राष्ट्रका शान। किसान भनेर चाहिँ तपाईँले पनि नहेप्नुहोस्, हामी नि हेप्पिने ठाउँमा छैनौँ। कृषि भनेको उत्तम खेती, मध्यम व्यापार, तुच्छ चाकरी भन्थ्यो पहिला पहिलाका चाहिँ हाम्रो पुस्ताले। कम्तीमा पनि हामी अहिले पढे लेखेका मान्छेले पनि त्यो मूल्यलाई चाहिँ बुझौँ, त्यसलाई आत्मसात गरौँ र गौरवका साथ, स्वाभिमानका साथ हामी हाम्रो माटोमा, हाम्रो धरतीमा, हाम्रो प्रकृतिमा खेलेर यो प्रकृतिलाई सिगार्ने, यहाँका चाहिँ पर्यावरण राम्रो बनाउने, यहाँका जीवजन्तु र पशुपन्छीदेखि मानवलाई चाहिँ स्वस्थ ढङ्गले चाहिँ जीवन जिउन सक्ने सम्भावना विकास गर्ने काममा लागौँ। यो चाहिँ सबैभन्दा राम्रो काम हो। दुःख छ, अलिकति मिलेर चाहिँ हामी लड्यौँ भने राज्य सत्ता हाम्रा कुरा सुन्नका लागि आउन बाध्यै हुन्छ। किनभनेदेखि अब यस्तो भिखारी तरिकाले चाहिँ कमिसनका भरमा माथि धेरै दिन चल्दैन।
देश चल्दैन।
त्यसले गर्दाखेरि कुनै न कुनै दिन सकेसम्म हामीले धेरै नोक्सानी हुनभन्दा पहिल्यै आऊ भनेको हो, तर चाहिँ उनीहरू यसो गर्दैनन् भने पनि अलिक ठुलो खाल्टोमा पसेर पनि निस्किन त पर्छ नै। त्यसले गर्दा यो कुरा बुझाइका साथ चाहिँ हामी आउँ, जागौँ, जुटौँ, लागौँ, सकिन्छ, हामीले गर्न सक्छौँ, हामीले गर्नै पर्छ। र यसको लागि मैले अरू विकल्पभन्दा कृषिलाई, पशुपन्छी पालनलाई चाहिँ उत्तम विकल्प ठानेर चाहिँ अगाडि बढ्नका लागि, जोगिनका लागि र कामलाई निरन्तरता दिनका लागि म आग्रह गर्छु। अब हामीले चाहिँ सक्ने सहयोग होइन, अब अरू चाहिँ नसके पनि बोलीले होइन, अब एउटा हाम्रो चाहिँ एउटा दबाबले, सामूहिक चाहिँ अनुभवहरूले जे जति साथ सहयोग पुग्न सक्छ यो कुरा हामी सबै किसानले गर्नेछौँ। यसको लागि चाहिँ तपाईँहरू उत्साहका साथ चाहिँ अगाडि बढ्नु। अब प्रयत्न नगरिकन केही कुरा पाइँदै पाइँदैन। प्रयत्न गरेर पनि कैयौँ प्रयत्नहरू फेल हुन सक्छन्। एक दुई फेरि फेल भइयो भन्दैमा चाहिँ हामी त्यो पढाइ नै छोडेर चाहिँ अर्को बाटोतिर लाग्नु हुँदैन। यो मनोबलका साथ, यो वास्तविकताका साथ अगाडि बढौँ, यही भन्न चाहन्छु। धन्यवाद।
हस्, तपाईँको विचार र संवादको लागि, समयको लागि र यस्तो अमूल्य समयलाई पनि समय दिनुभएकोमा हाम्रो प्रेम सागर सरलाई धेरै धेरै धन्यवाद।